मेयर साहब आफै खटिराख्नु भएको छ यहाँ।
हात लुकाउनु न, हात अलिक।
गएर बस्नु त ल। हाम्रो मेयर साहबको एउटा बनझाँक्री चाहिँ भनेको रहेछ होइन, विशेष गरी बनझाँक्री यहाँनिर रहेछ यो है।
झाँक्री दह वन झाँक्रीमाथि कल्चुरा चरा, कल्चुरा चरा, झाँक्री दह।
यो चाहिँ बनझाँक्री माथि रहेछ, तल कल्चौडा चरा बसेको छ। यो पुरा चाहिँ यो हाम्रो यो चाहिँ झाँक्री दह रहेको छ यो।
हामी चाहिँ यतिखेर श्रम संस्कृति पार्कमा आइपुगेका छौँ र यो भित्र पनि यहाँ ओशो महापरिनिर्वाण ध्यान केन्द्र रहेछ। यो ओशोको चाहिँ यहाँ ध्यान राख्ने ठाउँ, उतापट्टि बुद्धिस्टको रहेछ, यो ओशोको ध्यान राख्ने बस्ने ठाउँ रहेछ होइन। यहाँ यसरी व्यवस्थापन गरेको छ। यहाँनिर श्रम संस्कृति अन्नपूर्ण क्षेत्र भनेर भनेको छ। यहाँ यसरी चाहिँ एकदम राम्रो बनाउनु भएको रहेछ। आज अवसर मिल्यो हामी किङ सर र म दुईजना यहाँ यसो आउने अवसर मिलेको छ। यसरी उनीहरूले बसेर हेर्ने एउटा निकालेको छ होइन। यसरी हेर्न सकिन्छ, पार्क राम्रो राखेको छ,
रेल रेलहरू आएर त्यहाँबाट माथिबाट बगाएर यहाँको ढुङ्गाहरू सबै त्यो पुल बनाउँदाखेरि यहाँबाट लगाइदिएको सबै। त्यो उसले के अरे यस्तो के
यस्तो रहेको छ यहाँ श्रम संस्कृति पार्क।
पहिला यहाँ ठाउँ यहाँ आउने रेल ट्याक्क माथिबाट त्यहाँ पुरा ढुङ्गा माथिको ढुङ्गाहरू सब तपाईँको सबै पुल छ नि, त्यो पुलको वरिपरि थापेका ढुङ्गाहरू त्यो यहाँबाट लगाइदिएको। हेलो नमस्ते, के छ खबर? सन्चै हुनुहुन्छ?
ए वारी पारी रहेछ होइन, पारी पनि रहेछ, वारी पनि रहेछ।
त्यो चाहिँ त्यहाँ उहाँ टिकट काटेर एउटा यो घुम्यो अनि यता अर्को संस्कृति पार्क चाहिँ यो हो।
ए ए ए त्यहाँभित्र उतापट्टि जाने कि उतापट्टि कहाँ हो पर?
टिकट काट्नु छ अगाडि ऊ पर दैलो छ नि, त्यहाँ पनि त्यहाँ काटेको छिर्दा भयो, यता काटेको छिर्दा भयो। त्यो यो सबै वारिपारि सबै डुल्ने हो।
ए ए यहाँसम्म जाउँ न, यसो हेरिदिउँ।
अब यो संस्कृति
जे भए पनि मेन श्रम संस्कृति पार्क यो रहेको छ। यहाँभित्र चाहिँ जानुपर्ने छ। यहाँ चाहिँ टिकट काउन्टर रहेछ होइन, टिकट काउन्टर रहेछ यो।
ओहो, तपाईँलाई पनि बस्नुपर्छ नि। ल हुन्छ मेरो।
अब चाहिँ भने हामी पार्कभित्र छिरौँ भने श्रम संस्कृति पार्क यस्तो राम्रो डिजाइन गरेको छ। जे होस्, यहाँ बस्ने ठाउँ रहेको छ।
बस्ने ठाउँ
यो हातमा चाहिँ फुल रोपेको छ होइन, यहाँ हातमा नि त्यो फाइबरहरू क्या आयो। यहाँ बस्ने ठाउँलाई पुतली बनाएको छ। रजन कला यसरी छ स्मृतिमा उहाँहरूले चाहिँ उहाँहरूको नाममा चाहिँ बनेको छ यो शान्तिकला राई।
उहाँहरूले बनाएको होइन, उहाँको स्मृतिमा। यहाँ सबै सौजन्य सबै यहाँ भएको।
सबै सौजन्यबाट चाहिँ बनेको यो पार्कहरू रहेको छ।
हेर्नु
त्यता पनि रहेको छ। यहाँ हाम्रो यस्तो रहेको छ। यो हलो जीवा काँधमा राखेर यहाँ रहेको चाहिँ भाइ हाम्रो पुर्खाहरूको पहिला पहिलाको पुर्खाहरूले जुन भारीहरू बोकेर ओहोरदोहोर गर्नुहुन्थ्यो त्यसलाई सम्झना स्वरूप राखिराख्नु भएको रहेछ। एउटा इतिहास नमरोस् भन्ने, हाम्रो पुर्खाहरू कसरी चाहिँ जीविकोपार्जन गर्दै थिए, परापूर्वकालमा चाहिँ हाम्रो पुर्खाहरू कसरी चाहिँ भारी बोक्थे भन्ने एउटा सम्झना कहिले नमरोस् भनेर चाहिँ एउटा बनाइएको कला बनाउने जो हुनुहुन्छ उहाँको कलालाई पनि एकदम सम्मान गर्दछौँ हामी। यसरी रहेको छ र यहाँ पनि रहेको छ यो हाम्रो नेपाली टोपी, नेपाली ढाका टोपी ढल्काएर रहनुभएको छ। भूपू आर्मी हुँदो रहेछ अर्जुन टुम्बाम्पी, उहाँको एउटा सम्झनामा एउटा बनाइएको छ। सबैतिर श्रम गरेर बनाइएको यो श्रम पार्क एकदम विभिन्न किसिमको कलाकृतिहरू डिजाइनले बनाइएको छ। बस्ने ठाउँहरू हेर्न सक्छौँ।
जीव जन्तुहरूको
कोही भालेको रहेको छ, यो चिल रहेको छ, भालु उल्लुहरू सबै जीव जनावरहरूको चाहिँ रहेको रहेछ है। सबै कुराहरूको यहाँ श्रम चौतारी बन्दै रहेको छ, बनिसकेको छ, तर अब त्यसको ओपनिङ नभइसकेको अवस्थामा चाहिँ सायद यो थुनेर राखेको हुनसक्छ, छेलेर ढाकेर राखिसकेको छ।
ओपनिङ भएको छैन।
यतापट्टि पनि छ, हामी हेर्न सक्छौँ। सबै जीव जनावरहरूको सम्मानको साथले उहाँहरूले यसरी बनाइरहनु भएको छ, एउटा सम्झनाको साथले बनाउनु भएको रहेछ। यस्तो राम्रो राम्रो कलाहरू छ। जसले बनाउनु भयो उहाँहरूको कलालाई हामी एकदम सम्मान गर्छौँ। र धरानमा यसरी धरानको नजिकै एउटा चौतारामा हेर्न सकिन्छ, यहाँनिर हर्कबाग भनेर पनि लेखिएको छ, जुन यो उहाँको एउटा उहाँले दिनुभएको निर्देशनको उहाँको एउटा आइडियाले बनिएको यो ठाउँलाई हामी आज जे होस् एउटा अचानक हामी यहाँ हेर्न आइपुग्यौँ। यो यस्तो रहेको छ। हामी पार्टी रहेको छ विश्राम स्थल यो सबैजना मिलेर जुन बनाउनु भएको श्रमको बाटो बनेको यो रहेको छ उहाँहरूको होस्। अत्यन्त राम्रो यो बाटोहरूमा पनि हामी हेर्न सक्छौँ। यसरी यस्तो राम्रो बनाइएको छ श्रम संस्कृति पार्कमा। खोलाको किनारमा खोलाहरू बजिरहेको आवाजसँगै हिँड्दाखेरि कति आनन्द आउँछ। यस्तो किसिमको पार्कहरू बनिरहेको छ जहाँ मान्छेलाई बिहान अझ ध्यान गर्नको लागि, आनन्द लिनको लागि कहीँ पुग्ने ठाउँ होस्।
भन्ने लाग्छ। र त्यही नमुनाको साथमा यो बनाइएको र आभास हुन्छ धरानको वासीहरूलाई। जे होस् यहाँ अहिले एउटा एकदमै सहर बजारको कोलाहलको वातावरण हुँदाखेरि अन्नपूर्ण क्षेत्र रहेको छ यो। त्यो कोलाहलबाट एकछिन भए पनि शान्त वातावरणमा हुन सकोस् भनेर बनाइएको यो पार्क, त्यो आभासमा बनाइएको यो पार्क जस्तो हामी बुझ्न सक्छौँ। यहाँनिर निर्माण अझै हुँदैछ,
यो चाहिँ युनिटिङ हल the Gorkhas.
काम प्रवेश हुँदैछ है। यो चाहिँ आरा धरानबाट यहाँबाट जानुहोस्। ए आरा पार्क कहाँनिर आरा छ त्यहाँ कता यता हो?
यता
ए यसरी यो बनाइएको छ,
यो चाहिँ ब्रिटिस अनि सिङ्गापुर अनि इन्डिया लाउरेहरूले मिलेर बनाएको,
बनाएको यो पार्क सबै लाउरेहरूले मिलेर बनाएको यो पार्क हो।
त्यही भएर युनिटिङ अल the Gorkhas.
सबै यहाँ हेर्न सक्छ है, यसरी बनाइएको रहेछ। जस राम्रो छ, कोसिस गर्नुभएको छ। अहिले यहाँ चाहिँ निर्माण हुँदैछ, त्यस हुनाले प्रवेश निषेध गरिएको छ। हेर्न सक्छौँ हामी, एउटा अत्यन्त राम्रो डिजाइनबाट चाहिँ बनेको देखिन्छ यो। यसरी छेउछेउमा जे होस् यसरी अब यहाँ तल हामी हेर्न सक्छौँ। कताबाट तलबाट जाउँ,
यता तल पनि जान्छ, उता पनि जान्छ।
यसरी चाहिँ रहेको छ। हामी आज अचानक हामी यहाँ आइपुग्यौँ। धरान हर्क साम्पाङ मेयर साहबज्यूको नेतृत्वमा बनेको यो पार्क, श्रम संस्कृति पार्क, सबैतिर यसरी चाहिँ हेरेको छ। जस अत्यन्तै सुन्दर रहेको छ यो।
आरा काट्नेहरूलाई रोटी ल्याइदिएको है।
यहाँ चाहिँ खाजाहरू लिएर आएको एउटा महसुस हुने किसिमले चाहिँ गरेको छ। यहाँ कलरफुल माछाहरू राखिएको रहेछ यहाँ, सुन्दर सुन्दर माछाहरू छ। यसरी अझै हामी अगाडि बढ्दैछौँ। अझै मेन अझै धेरै गरेको भनेको चाहिँ यहाँ अझै हामी हेर्न सक्छौँ है। विशेष चाहिँ यो रहेको छ हाम्रो, यो हाम्रो बस्ने ओर्ने भन्ने कुरो छँदैछ, तर हामी नेपालीहरूको चाहिँ एउटा काम जुन छ आरा काट्ने काम यो रहेको छ, जुन मुख्य चाहिँ यो रहेको छ। हाम्रो श्रम संस्कृतिको अझै सबैभन्दा आकर्षित केन्द्र भनेको यो हो। हाम्रो पुर्खाहरूले गरेको, हामीले पनि गरेरै आएको हो यस्तै किसिमको कामहरू, आरा लगाएर कडीहरू निकाल्ने कार्यहरू गरेकै हो। त्यसलाई चाहिँ हाम्रो जुन कार्यहरू थियो अहिले निकै नै घट्दै गएको छ, अझै पनि पहाडतिर भइरहेकै छ। र त्यो कलालाई पनि सम्मान गर्दै यो बनाइएको एउटा पार्क रहेको छ। त्यसलाई झल्काउन खोजेको छ, अत्यन्तै सुन्दर बनाएको छ यो, यस्तो रहेको छ यहाँ है। यो पार्कबाट अझै हामी अब यो पार्कलाई हामीले धेरै बेरसम्म अवलोकन गऱ्यौँ। अब यो पार्कबाट हामी अझै यहाँ मासतिर के के बन्दैछ, यो बन्दै गरेको पनि हामी हेर्न सक्छौँ। यो चाहिँ खास पिउने पानी हो है। यो पिउने पानी चाहिँ यस्तो मजाले राख्नुभएको छ, गिलास सहित छ, हामी आउँदाखेरि पिउन सक्छौँ। यसरी रहेछ।
धातु ढुङ्गा,
हजुर,
धातु ढुङ्गा।
ए धातु ढुङ्गा भनेको चाहिँ यो
पहिला धरानमा यसरी के पो आरा काट्दो रहेछ, यसरी भारी बोकेर हिँड्थ्यो रहेछ।
श्रम संस्कृतिको विकास आरा धरानमा स्वागत गर्दछु भनिएको छ। यसरी यस्तो किसिमको रहेको थियो होइन। धरानमा भएको गतिविधिहरू पहिला पहिलाको यसरी चाहिँ यो फोटोहरूमा चाहिँ राखिएको रहेछ है। अब जस्तै यसलाई चाहिँ पुरा फिल्डमा पहिला यस्तो थियो भनेर चाहिँ देखाउनको लागि चाहिँ जो हामीलाई चाहिँ अहिले हामीले यो घुम्न आइरहेका छौँ, जसको चाहिँ कारण उहाँ हुनुहुन्छ। उहाँले चाहिँ यति धेरै आफ्नो मनभित्र यसरी राख्नु भएको जुन थियो सबै कुराहरू चाहिँ अहिले
सुरुमा बनाउँदाखेरि यस्तो थियो, सुरुमा
उहाँको कार्यकालमा चाहिँ पुरा भइरहेको छ। जहाँ अहिले निर्माण भएर चाहिँ हामी रमाइलो गरेर हेर्दैछौँ। पहिला सुरु सुरुमा यस्तो किसिमको बगरहरू रहेको थियो। यो बगरमा हामी हेर्न सक्छौँ, यो बगरमा अहिले यस्तो रमाइलो हामीले अघि भिडियो पनि हेऱ्यौँ, त्यस्तो किसिमको बनिरहेको छ। यो अझै बन्दैछ निर्माणहरू, हामी हेर्दै जाने नै छौँ। हामी अझ अगाडि बढ्दैछौँ। हामी संयोगवश आज हामीले यो पार्क हेर्न पायौँ। यो पारीको खोलामा यहाँनिर चाहिँ ग्याबिन बनाउँदै हुनुहुँदो रहेछ।
यहीँसम्म त रहेछ नि।
लास्ट इन्डिङ पोइन्ट रहेको रहेछ यो। अहिले पनि श्रममा नै काम चलिरहेकै छ, यस्तो किसिमको रहेको रहेछ। तर यसरी चाहिँ यस्तो किसिमको रमाइलो दृश्य रहेको छ। हामी सबैले यो पार्कलाई हेरिरहेका छौँ है। हामी अझ मेरो पछाडि देख्न सक्नुहुनेछ त्यो पर हाम्रो जुन आरा लगाएको होइन, पर आराको धरान के भन्छ जुन आरा लगाएको हाम्रो त्यो देखिरहेका छौँ हामी। यसरी आज अचानक हामी यहाँनिर आइपुग्यौँ। हामी आउने भन्ने सोच त थिएन, हामी दुवैजना आज अचानक यहाँनिर हामी आइपुग्यौँ र यो अवलोकन गर्न पाइएको छ। हजुरहरूको कुनै दिन फुर्सद भएको टाइममा अर्थात् कुनै पनि टाइम मिल्यो भनेदेखि हजुर यहाँ आएर अवलोकन गर्नुहोस्। यसले धेरै नै हामीलाई धेरै नै धेरै कुराहरू सिकाउँछ। हजुरहरू पनि आएर यात्रा गर्नुहोस्। अब हामी फेरि पुनः फर्केर जाने तयारीमा छौँ। लास्ट इन्डिङ यही रहेको रहेछ र तल छ अलिकति, हामी त्यता पनि हामी हेर्नेछौँ। यस्तोहरू देखिन्छ यहाँबाट हेर्दाखेरि यो पार्कहरू यस्तो राम्रो रहेको छ। आज अचानक हामी यहाँ आइपुग्न सफल भन्यौँ। हाम्रो जुन भिजिट गर्ने हाम्रो जुन बाटोहरू रहेको छ यो सरसँगले कोही डोनेसन गरेर ल्याएको होला, हुनसक्छ होइन। यस्तो रहेको छ। बाहिरबाट पानीको हजुर आवाज हुन्छ, जानुभयो भने यस्तो रहेको छ यो। यहाँनिर अझै हेर्न सक्छ, यहाँबाट पनि हेर्न सक्छ हामी। यहाँको श्रम हुँदैछ। हाम्रो मेयर साहब चाहिँ यहाँनिर आइसिन्छ। मेयर साहब आफै खटिराख्नु भएको छ यहाँ। श्रम संस्कृति आज चाहिँ हामी श्रम गर्न चाहिँ आइपुग्नु भएन, हामी पनि श्रमको लागि आउनुपर्छ भन्ने चाहिँ रहेको थियो। हाम्रो स्वर्गीय सङ्घ, स्वर्गीय युवा सङ्घको तर्फबाट अर्थात् स्वर्गीय सङ्घ नेपालको तर्फबाट हामी पनि आउनुपर्छ श्रमको लागि भन्ने चाहिँ रहेको थियो। तर विशेष काम विशेषले गर्दाखेरि हामी आउन सकेनौँ र आज मेयर साहब त्यहाँ आइसिन्छ। हामी साँझ पनि परिसकेको हुनाले हामी खासै भेट्ने उसमा चाहिँ छैनौँ र पनि आज हामी मेयर साहबलाई जस नजिकैबाट हामीले देख्न चाहिँ सक्यौँ। हामी भेट नगरिकन हामी फर्किनेछौँ। अब हामी फर्केर फेरि अगाडि बढ्नेछौँ। यहाँबाट यसो अलिकति चस्सभित्र हेरिदिउँ न भन्ने कुरो भयो होइन। यसो यहाँबाट यसरी पस्नु पर्छ, यसरी थोरै थोरै अब भर्खर भर्खर निर्माण भएको रहेछ, त्यही भएर अलि गाह्रो हुन्छ कि भन्ने कुरा रहेको रहेछ। यो होस् यस्तो किसिमकोबाट चाहिँ बनेको छ यो सबै यस लाउरेहरूबाट बनेको यो पार्क। यो इन्डियन, ब्रिटिस सबैतिरबाट चाहिँ मिलाएर बनाएको यो पार्क रहेको छ। यसरी भित्र यस्तो रहेको रहेछ। यहाँभित्र यसरी बस्ने ठाउँ। अब यहाँ माथि स्ट्याचु हुन्छ होला, हुनसक्छ। निकै रमणीय लाग्ने खोलामा बजिरहेको पानीको आवाजहरूसँगै रमाउँदै बस्नलाई कति आनन्द आउँछ।
अलिक फिनिसिङ भएपछि राम्रो हुन्छ।
यहाँ फिनिसिङ भइसकेको छैन।
यो सरकारको काम होइन कि छिटै हुन्छ। अगाडि यिनीहरू भएको थिएन, अहिले हेर्न कति छिटो बनाइरहेको छ।
त्यही त,
सरकार काम हो त होइन, छिटो हुन्छ।
यो सरकार काम भएदेखि बजेटबाट एकदम ढिला हुन्थ्यो। अनि अब यो चाहिँ श्रमबाट हुने हुनाले अन्त विभिन्न कुराको फलफुलहरू, अन्त विभिन्न कुराको फलफुलहरू लगाइएको छ यहाँ।
अम्बक पनि फलाइसकेको छ। पानीको पाइप हेर्नु न,
हामी पुनः फर्केर आउँदैछौँ।
बगरमा है चाह्यो भने त हुन्छ, बनिन्छ।
यस्तो किसिमको रहेको छ।
सबै साउजना।
यस्तो मजाले बनाएको थियो कलाकृतिहरू
यो चाहिँ भित्र ड्रम छ सर, ड्रम त्यो ड्रमलाई चाहिँ उयो गरेको ड्रम छ होइन, ड्रमलाई चाहिँ अनि लिपेर अनि
यहाँभित्र। ए ए ए अँ बाहिरबाट सिमेन्ट गरेर अनि त्यो सिमेन्टमा त्यो राखेको रहेछ। ए ठिक छ। ए यहाँको टिकट छुट्टै, तलको टिकट छुट्टै हो? ए श्रमको हो।
यो चाहिँ अब यो चाहिँ श्रम संस्कृति पार्क भयो।
ए
त्यो तलको नि ऊ नै पार्क हो, तर त्यो चाहिँ ओसोले यहाँको टिकट चाहिँ उसले यो गर्छ।
ए त्यसो भयो। अब हामी निस्केर यहाँबाट जाँदैछौँ। विशेष टिकट घर हो यो। ल अब हामी निस्क्यौँ। ल यसरी चाहिँ जस रमाइलो पार्कहरू हामी हेर्दै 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 सबै डेकोरेसनहरू हामी हेऱ्यौँ। पारी पनि रहेको छ। अहिले हामी जुन हेऱ्यौँ श्रम संस्कृति पार्क अहिले हेऱ्यौँ भने अब यहाँ चाहिँ तल पारीसम्मको यो हाम्रो ओसोद्वारा निर्माण भएको भन्ने बुझिन्छ। त्यसो हुनाले त्यहाँको लागि फेरि छुट्टै टिकट चाहिन्छ। यहाँभित्र जानको लागि फेरि छुट्टै टिकट काट्नुपर्ने हुने अवस्था रहेछ। त्यसो हुनाले हामी आज रात परिसकेको छ, हामी त्यतापट्टि जाँदैनौँ। यहाँबाट हेर्न सक्छौँ यसरी पुरा यो रहेको छ। अब हामी यहाँबाट निस्किन लागिरहेका छौँ। हामीले जति देख्यौँ, जति हेर्न सक्यौँ, हामीले यहाँहरूलाई देखाउन सक्यौँ। यति रहेको छ। हामी भिजिट गर्ने क्रममा हामीले जे जे देख्यौँ यहाँहरूलाई हामीले हरेक कुराहरू हामीले देखायौँ। यहाँनिर चाहिँ पानीको फोहोर आइरहेको छ। यहाँ रहेको छ हाम्रो सम्मको पार्क, पारीसम्मको रहेको छ। यो भित्र पस्ने र यसरी यहाँनिर हाम्रो पहिला पहिला पुर्खाहरूको हाम्रो आमाहरूको स्ट्याचु रहेको छ। यति सुन्दर बनाएको छ यहाँनिर। यसरी त्यहाँ इन्द्रेणी कलरको चाहिँ राखेको छ। फेरि पुनः हामी यहाँबाट चाहिँ हामी उकालो लाग्यौँ। यहाँबाट चाहिँ हामी अगाडि बढ्छौँ थोरै। ल हजुरहरूको पनि आयो है। ल ल अब हामी यताबाट अगाडि बढ्दैछौँ अझै। यहाँ टिकट काट्नु पर्ने रहेछ। प्रवेशहरू 35 रुपियाँ भनेर यहाँनिर लेखेको छ। झाँक्री दहको त्यो झाँक्री दहको पोइन्ट भनेको यस्तो रहेको छ यहाँनिर। ए होइन, यो चाहिँ हाम्रो मेयर साहबको चाहिँ स्ट्याचु रहेको छ। ल सर त्यहाँ गएर बसिहालौँ त, यसो देखा पराउँ त यहाँनिर।
अगाडि खिच्न नि जान्छ जान्छ।
यहाँ मेयर साहबको यो स्ट्याचुमा म गएर एकचोटि हेरिहेर्नु पऱ्यो। ट्याक्क लाएर यहाँ हाम्रो ल
हात लुकाउनु न, हात अलिक तल निहुरिन, हात अलिक भित्र छिराउनु।
अझै भित्र नहुने रहेछ त, गाह्रो खुट्टा देखिँदैछ त फेरि।
अँ हुन्छ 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 ल। अँ केही पनि देखिँदैन।
हो ल ठिक छ,
एकछिन ल
फोटो होइन भिडियो हो, ठिकै छ, आयो भइहाल्यो।
ल सेम देखिँदो रहेछ।
ल हामीले यसरी चाहिँ यहाँबाट खिच्छौँ एउटा। सर गएर बस्नु सर एकचोटि हेरौँ। गएर बस्नु त ल। हाम्रो मेयर साहबको एउटा ल ठिक छ। हात अब अलिअलि यस्तो लुगा चाहिँ देखिँदो रहेछ। ल एकदम ठिक छ सर। ल एकछिन म जुम गर्छु त। ल हाम्रो किङ सर चाहिँ मेरो साहबको उसमा चाहिँ ठ्याक्क ड्रेस मिलेको छ। ल भयो सर। ल अब हामी यहाँबाट पनि अगाडि बढ्नेछौँ हामी।
मान्छे हो कि क्या भन्दै
टाउको चाहिँ अब यसरी टाउको ल हजुर ल खिचौँ खिचौँ ल। यहाँबाट अब हामी अगाडि बढ्नेछौँ। एसएनएस यो सिँढीबाट हामी अगाडि बढ्दैछौँ। हामी खिच्दै रहेका छौँ। हामी भिडियो खिच्न पाइन्छ नि सर? भिडियो खिच्न पाइन्छ नि? ए ल हस् सर। यसरी अब यो चाहिँ अघि हामीले बाहिरबाट खिचेको थियौँ भने अहिले हामी भित्रै खिचेका छौँ। के छ अब यहाँनिर यस्तो रहेको छ।
जानु म खिच्नु तपाईँलाई जान्छ त्यहाँ भएपछि।
यो घुम्ने, यो घुम्नु पाइन्छ?
अँ हिँड्नु न, पाइहाल्छ नि।
त्यो टाढाबाट देखाउँदा हुन्छ सर, यो त कभर गर्छ नि। प्रविधि र संस्कृति अनि यता पिल्लरको नाम रहेछ यो।
ओ भाइसँग चिन्नु भएको रहेछ, म जस्तो लाग्छ क्या बोलेन, मेरो घरमा आएर बस्नुभएको भन्छ को को हो है?
हुन्छ सर, हुन्छ सर, ल जाउँ जाउँ।
त्यही त।
हामी अझ अगाडि बढ्यौँ। यो चाहिँ बच्चाहरूको लागि चाहिँ खेल्ने ठाउँ रहेको छ। पुलहरू रहेको छ खोलामा। हो बाढीले बिगार्दैन नि यो पुलमा।
अघि हेरिहाल्यौँ। यहाँनिर हामीले पारी हेर्न जान लागिरहेका छौँ हामी। अघि हामीले हेरेका छौँ। हेर्नु यो खोलाको छेउमा यति सुन्दर बनाइएको छ हाम्रो विभिन्न। ए यहाँको के क्वाइन ऐतिहासिक भन्थ्यो त, त्यहाँ पाइन्छ भन्दै थियो, के भने यो चाहिँ झाँक्री दह रहेछ यो, विशेष गरी माछादान। ए बनझाँक्रे अन्त हो, बनझाँक्रे चाहिँ भनेको रहेछ होइन। विशेष गरी बनझाँक्रे यहाँनिर रहेछ यो है।
झाँक्री दह वन झाँक्री माथि कलचुरा चरा, कलचुरा चरा, झाँक्री दह।
यो चाहिँ बनझाँक्रे माथि रहेछ, तल कल्चौडा चरा बसेको छ। यो पुरा चाहिँ यो हाम्रो यो चाहिँ झाँक्री दह रहेको छ। यो दहमा के हो यो? ऊ हो कमल फुल पनि होइन, के हो यो?
होइन, यो अर्कै हो।
हेर्दा त काउली जस्तो माछा दान पनि रहेछ होइन। यस्तो रहेछ झाँक्री दह भनेर यहाँनिर रहेछ।
आउँछ होला।
विशेष खोलाहरू चाहिँ यस्तो रहेको छ। आमामा दामी रहेछ पुरा चुनढुङ्गै चुनढुङ्गाको चाहिँ ढुङ्गा रहेछ नि त यो। यो सेतो सेतो देखिएको यो ढुङ्गाहरू चाहिँ एकदम महत्त्वपूर्णको ढुङ्गा हो यो। एकदमै चुनायुक्तको ढुङ्गाहरू हो यो सेतो सेतो देखिएको जुन ठुलो ढुङ्गाहरू छ। जुन यो ढुङ्गा छ नि सर, यो सेतो ढुङ्गा जुन पिल्लर राखेको ढुङ्गा कि हो, यो ढुङ्गा एकदम महत्त्वपूर्ण ढुङ्गा हो। यस्तो एकदम ओरिजिनल चुना हुन्छ यसको।
हो, यहाँ थुप्रो छ त
यो भयो यो सेतो सेतो ढुङ्गा सबै ढुङ्गा यस्तो एकदम राम्रो राम्रो ढुङ्गाहरू छ।
सुना।
चुना एकदम ओरिजिनल हुन्छ, जुन हामीले सुर्तीसँग मारेर खान्छौँ नि, हो त्यसको लागि चाहिँ बनाउनु एकदम राम्रो हुन्छ यो। अनि त्यो हाम्रो घरमा लाउने चुना पनि यस्तै बनाउने हो। अनि अर्को एउटा कालो ढुङ्गाको हुन्छ होइन, एउटा यो ढुङ्गा ओरिजिनल चाहिँ अझै यसको हुन्छ कि। हामी पहिला पहिला गोबरको चाहिँ ऊ बनाउँथ्यौँ, गोबरको गुइठामा पोल्थ्यौँ हामी। त्यो हलेसीतिर चाहिँ यस्तै तुङतुङ्ग झुन्डिएको हुँदैन, लगभग यस्तै ढुङ्गा हो क्या यो, यस्तो किसिमको हुन्छ। यो पुलहरू रहेको छ यो पुलहरूको साथमा यो पारी चिल्ड्रेन पार्क रहेछ, धरानको चिल्ड्रेन पार्क होइन, यस्तो राम्रो रहेछ। ल हस्, अब हामी त्यो चिल्ड्रेन पार्कतर्फ जान्छौँ है। हामी यसरी आइपुगेका छौँ आज धरानको श्रम संस्कृति पार्कमा। हाम्रो हर्क साम्पाङ मेयर साहबले बनाउनु भएको पार्कमा किङ सर उहाँ पर पुगिसक्नु भएको छ, हजुरले देख्नु भएको छँदैछ। अब हामी जाँदैछौँ, हजुरहरूले हेर्दै गर्नुहोस् है। यसरी पार्कमा हामी पनि कहिलेकाहीँ घुम्न आइपुगेका छौँ। आज अचानक हामी यहाँ आइपुग्न सफल बन्यौँ। त्यस हुनाले हामी अब यो पुलमा पनि जाँदैछौँ। यसरी अब पुलबाट हामी अगाडि बढ्दैछौँ। पारिपट्टिको हामी चिल्ड्रेन पार्क हेर्नको लागि अनि यहाँबाट देखिने भ्युजहरू हेर्नको लागि हेर्न सकिन्छ। यहाँबाट पुरा यसरी मजाले बनाइएको छ। खोलाको बिचमा रहेका छौँ हामी। त्यो तल पक्की पुल रहेको छ। यो यहीँको लागि बनाएको पुल हो र सर? त्यो पुल यहाँबाट कहाँ जान्छ?
पहिल्यै बनाएको यो यसको लागि
ए
यो माथिको बनाउँछ भने बनाएको।
यो चाहिँ विशेष गरी यहाँनिर एउटा पुवाल देखिन्छ। यो पुवाल देखिन्छ। पहिला धरानमा आउने रेलहरू चाहिँ बनाउनको लागि चाहिँ माथि जङ्गलबाट ल्याएको काठहरू चाहिँ यो पुवालबाट छिराउँदै यसमा लगेको भन्ने चाहिँ एउटा भनाइरहेको रहेछ। त्यतिखेर ताकाको लागि नै त्यो सायद यो पुल बनाएको हुनुपर्छ। पुलहरू निकै अगाडि नै बनाएको पुलहरू हो। यसरी चिल्ड्रेन पार्कहरू पनि बनाइएको छ। खोला यसरी चाहिँ मजाले बगिरहेको छ कलकल। माथि अघि हामीले मेयर साहबकोबाट चाहिँ भइरहेको कामहरू भइरहेको हामी हेरिहाल्यौँ। यहाँले अर्को हेर्नु देखिन्छ, परबाट हेर्दा त फेरि एकदम राम्रो देखिन्छ। यहाँ ढुङ्गा देखिन्छ, यस्तो रहेको छ यो। अब यसरी यहाँनिर अलिकति हेरिहालौँ। यहाँनिर अब साँझ साँझ परिसकेको अवस्था पनि छ। यो साँझको बेलामा हामी निस्किनु पर्ने अवस्था पनि भएको छ। यसरी रहेको छ यो हाम्रो पुर्खाहरूको सम्झना स्वरूप। यसरी यस्तो दुःख गर्नु पर्थ्यो पहिला। हामी हेर्न सक्छौँ यहाँ यो हाम्रो दुःखहरू, आमाहरूको दुःखहरू, आमाहरूले छोराछोरी काखीमा च्यापेर भारी बोक्नुपर्ने पीडाहरू कति हामीले सुनेका थियौँ। भारी बोक्दा बोक्दै जन्मिएको कथाहरू हामी सुन्थ्यौँ, पढ्थ्यौँ। तर वास्तविक कथा त्यही नै छ र त्यही कथालाई चाहिँ हामी यहाँ चाहिँ आज हेर्न पाइएको छ, उठाउन पाइएको छ। आजको यसरी बनाइएको छ। आहा, यहाँ रहेको छ, यहाँ पनि रहेको रहेछ यी माछाहरू, यस्तो कलरफुलका माछाहरू रहेको छ यहाँ। यसरी यहाँ दुईवटा पोखरी बनाइएको रहेछ। यो पोखरीमा सानो पोखरीको बिचमा सानो पुल, यता पनि पोखरी, यता पनि पोखरी, दुईतिरै रहेछ माछाहरू। त्यहाँ पनि माछाहरू खेलिरहेको छ, माथिबाट पानी आइरहेको छ। यसरी चाहिँ बनाएको छ यो चिल्ड्रेन पार्कहरू रहेको रहेछ। आज हामी अकस्मात परिस्थिति त्यस्तै बनेर हामी यहाँ यसो घुम्न आइपुग्यौँ। सानो मन्दिर रहेको छ, यो मन्दिर ढिक्रो उठाएको छ मन्दिरको लागि। हामी उल्टो घुम्यौँ क्या हो त, जता घुम्दा नि हुन्छ, केही फरक परेन। मेन हाम्रो नेपालको राष्ट्रको झन्डा यहाँ रहेको छ, चिल्ड्रेन पार्क। हामी सबैतिर घुमेर सकेसम्म हेरौँ भन्ने लाग्छ यो। यसरी हामी जाँदैछौँ, अझै हेर्दैछौँ, हेरौँ कहाँसम्म पुग्न सकिन्छ, कतिसम्म हेर्न सकिन्छ भन्दा भन्दै आज हामी साँझ परिसकेको छ, पारी हेर्न सकिन्छ अझै यहाँबाट देखिने भ्युजहरू। धरान यस्तो लेखेको छ। अब यहाँबाट चाहिँ थोरै थोरै हेर्न सकिन्छ यसरी त्यो भ्युजहरू। यो चाहिँ ओसोले बनाएको भन्नु होइन कि त्यो पारीको मात्र ओसोले बनाएको?
पारीको मात्रै ओसोको हो, तर अब यहाँको टिकट छ नि ओसोले उयो गरिदियो हो क्या, ओसोलाई दिन्छ क्या, त्यस्तो हो।
ए पारीको चाहिँ ए ए यस्तो गरेर आएको छ के हाल्ने।
यो सबै बनाएको नि, यो एरिया नै सबै ऊ बनाएको हो नि त साम्पाङ।
उहाँकै नेतृत्वमा उहाँको अगुवाईमा बनिएको मान्छेहरू साँझमा पनि हेर्न आइरहनु भएको छ। आजको श्रम चाहिँ सायद सिद्धिएर होला, उहाँहरू अब फर्किनु भएको छ उहाँ पर। हामी हेर्न सक्छौँ गाडीमा यस्तो रहेको छ। यहाँबाट अब भने हामी यहाँबाट हामी पनि फर्किन्छौँ। मेन हाम्रो अब यो पनि यसो हेर्नको लागि चाहिँ राम्रो एउटा घर बनाइएको रहेछ। ल बच्चाहरूको लागि पिङहरू रमाइलो यसो गरेको छ। कुनै बेला मौका मिल्यो भने हजुरहरू पनि घुम्न आउनुहोस्। धरानको एकदम सिरानमा रहेको छ यो। के खोलाहरू सर यो? काउ खोला होइन, के खोला हो?
यसलाई उयो भन्छ सर्दु,
सर्दो खोला हो। सर्दो खोलाको यो शिरमा रहेको छ यो। हामी आउन सक्छौँ। यहाँ आउनको लागि यो टेम्पोहरू पाइन्छ है सर?
जति पाउँछ टेम्पो पाउँछ।
टेम्पोहरू पाइन्छ, टेम्पोमा चढेर हामी आउन सक्छौँ। यस्तो आनन्द रहेको छ यो। अन्तिम प्रहरमा रहेका छौँ हामी। अब अन्तिम चरणमा हामी अझै पनि हामी हेर्न सक्छौँ। यहाँबाट पनि हामी यसो हेर्दैछौँ। अब हामी फर्किँदैछौँ यो पुलदेखि लिएर अब सरसँगले यसो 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 गएर हामी यहाँबाट फर्किन लागेका छौँ है। यस्तो रहेको छ। कहिलेकाहीँ हजुरहरू आउनुभयो भने यहाँबाट हजुरहरू पनि हेर्नुहोला, हाम्रो पुर्खा मम्मीहरू हुनुहुन्छ। माया कहिले झुक्दैन। ल अब बन्दको समय पनि सायद हुन लाग्यो होला। अब नगर प्रहरी साहेब पनि बसिराख्नु भएको छ। अब बन्दको समय भयो होला सायद, सबैजना निस्किनुपर्छ होला। हामी पनि लास्ट लास्टमा निस्किँदैछौँ हामी। कता जाँदा यताउता निस्किने ठाउँ त छैन।
पुरा रोजमेरीहरूको बोटहरू रहेको छ, छैन त्यहीँसम्म मात्रै। ल
यता यता जाउँ न दह माथिबाट फेरि
ए माथिबाट हेर्ने झाँक्री दह कि त्यहाँ त अघि झाँक्री दहको क्वाइन भन्ने भन्थ्यो त, के हो
यही हो।
कहाँ? ए ऊ त भ्यागुतामा। ए ए यहाँबाट चाहिँ हो।
यहाँ कोइन हान्नु भनेको त्यहाँ
ए यहाँबाट क्वाइन हानेर यसको यहाँभित्र छिराउनु पर्ने होला होइन? कसले सक्ने भनेर चाहिँ त्यस्तै होला। ल हान्नुहोस् त, ल तपाईँ नहाने?
यो हान्नु म हान्छु, यहाँ छ
अब मैले कहाँ पुर्याउन सकौँला त अब? ल परमेश्वरी, ओहो ठ्याक्क छेउमा त लाग्यो होइन?
लाग्यो तर छिरेन
छिरेन, अँध्यारो अँध्यारो भइसक्यो। त्यसो भए के माछा छ क्या?
छ त अनि माछा दह त
माछा पनि रहेछ। ल हाम्रो किङ सरले हान्दै हुनुहुन्छ है अब।
ए छिरेन।
छिरेन, यस्तो रहेछ है। हामीले यसो हेऱ्यौँ,
झाँक्री बन झाँक्री देखाउन
बनझाँक्री अघि टाढाबाट देखेको थियो भने अहिले यो नजिकबाट पनि यही हो बनझाँक्री, यहाँनिर बस्नु भएको रहेछ होइन। ल परमेश्वरी भनेर चाहिँ बनझाँक्री आउनुहुन्छ फेरि। यहाँ हेरेर नडराउनुहोस् है, फेरि फोटोमा हेरेर पनि डराउनु भयो भने त गाह्रो छ फेरि। यहाँ आएर कसरी हेर्नुहुन्छ र? ल जाउँ होला सर, अब रात पनि पऱ्यो, अब रात पऱ्यो, अब हामी फर्क्यौँ। अब बन्दको समय भयो होला है। जे होस् श्रम गरेर राम्रो बनाउनु भएको छ। ल यहाँको घुमफिर हामीले सक्यौँ। किङ सर जानुहुन्छ कि?
भयो
फोटो सेसन हुँदैछ।
उता खिच्ने हो।
अब जाउँ, जाउँ। तल जानु नपाई, तल जानु नपाई रहेछ भन्ने बुझ्नु पर्यो। ल आजको हाम्रो
हाम्रो सामसाम सर होइन।
मेरो साथ।